समेत राज्यको चौथो अङ्ग मानिएको आम सञ्चारलाई समेत जिम्मेवार, मर्यादित, व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने। यहाँसम्म टच गर्छ कि यो सुशासन व्यवस्थाको कुराहरू।
सम्पूर्ण 1-12 82 1-12मा तपाईँ 24 वर्ष, अहिले तपाईँको उमेर भनेको 24 वर्ष
म सबैमा जाँदिनँ ल, किनभने हाम्रो टाइम फेरि सिद्धिन सक्छ, अर्को सर आइसक्नु होला।
12 भनेपछि आज
हाम्रो क्लास त आज र अर्को एउटा क्लासमा हामीले यसलाई सकाउनुपर्छ।
तपाईँको 24 वर्ष
सरको यो नीति हो,
हजुर,
24 वर्ष मनाएको।
रणनीति हो।
तपाईँको फेरि यसैमा अल्झिनु भयो भने अरू पनि छ नि त है। एपिएफमा चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूको 50 मार्क्सकै रहेछ होइन। संविधानमा चाहिँ तपाईँहरूको लागि चाहिँ भनेको अल्टरनेटमा कहिले 5 मार्क्स आउँछ पनि आउँदैन पनि, कोही व्यवहारको लागि तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङ लेभललाई निखार्नको लागि चाहिँ संविधानको सबै पाठो पाठो जाने हो होइन। र यसैमा हराउनु भयो भने फेरि कहिले कहिले के हुन्छ भन्दाखेरि अरू सब्जेक्टहरू छायामा पर्न पर्छ कि भन्ने पिर पनि हो। तपाईँहरूको त अब कति धेरै भयो, 6-7 महिना होला हो पढ्ने, अनि संविधानमै एकैपटक सबै कुरा रमाउनु भयो भने अरू पाटो अलिकति गाह्रो पर्छ कि भन्ने च्यालेन्ज पनि हो। र कहिले कहिले हामीले अलिकति सुपर वेबाट तयारी पनि गर्नुपर्छ होइन। कुन चाहिँ इम्पोर्टेन्ट हो त्यसलाई अलिक बढी टाइम दिएर अलिक कम इम्पोर्टेन्टलाई हामीले के गर्नुपर्छ, थोरै थोरै तयारी चाहिँ गर्ने, पुरै स्किप त नगर्ने, किनभने त्यही क्वेसन बसेसम्म त गाह्रो पनि हुन्छ हो। थोरै थोरै गर्न सक्ने चाहिँ जानुपर्छ। त्यसको इम्पोर्टेन्स प्रायोरिटी, यसलाई हामी ठ्याक्कै के भन्छौँ भन्दाखेरि प्रायोरिटी सेटिङ।